यसलाई राख,
यसलाई राख, साँची साँची राख,
चाहे झरोस् बिरानीमा निशानी भई फुल,
सम्हालेर राख।
सम्हालेर राख। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन। यसलाई बुझ, मनमै गुनिराख, घरि घरि हुने होइन यस्तो मिठो भुल,
यस्तो मिठो भुल सम्हालेर।
सम्हालेर राख।
कवि कृतिका कोइरालाजी, आज हामी एउटा यात्रा गर्दैछौँ, एउटा साहित्यिक पोडकास्ट यात्रा। यो यात्रा चाहिँ हामी तपाईँले पोइट आइडल सिजन 2 मा वाचन गर्नुभएको अविदित यात्रा होइन हो, त्यो यात्राबाट सुरु गरौँ होला जस्तो लाग्यो क्या। गरौँ है, अनि राम्रो होला हाम्रो कार्यक्रम अझ। सुरु गरौँ।
अविदित नवयात्रा थालनी गर्न भन्दै रिम रिम मधुरीमा लम्किए लक्ष्य गम्दै, मधुऋतु सरिया भा मौलिँदै थियो धरामा, प्रियतम प्रति निष्ठा अग्लिँदै टाकुरामा।
र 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 रे र रे र रे र रे र र र र र र र र र
पवन सरी बतासी बाटिकामा झुमिन्थ्यौँ, सँगसँग सपनाका काव्य विस्तार बुन्थ्यौँ। दलिन चिरिबिरीले गुन्जिँदै थियो उषामा, प्रणयसहित जोडी लट्ठिँदै थिए नशामा। सिमल रुख उँधोका गौँथली डाँठ खोज्छे, गुण सहज रुमानी रच्न स्वाधीन रोज्छे। समगम गृह देख्दा मोहरागी बनेकी, भुलिकन सब निष्ठा प्रेम सन्देह बुन्छे। भुलिकन सब निष्ठा प्रेम सन्देह बुन्छे।
द र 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 रे र रे र रे र रे र र र र र र र र र। दामी राम्रो गर्नुभयो हजुरले है। अब यात्राकै कुरा गर्दा हजुरको अविदित यात्रा पनि हामीले सुन्यौँ, हामी यात्रा गर्दै पनि छौँ, साहित्यिक पोडकास्ट यात्रा। अब यात्राकै कुरा गर्दा हजुरको the poet idol season 2 को यात्रा चाहिँ कसरी तय भयो खास?
सर्वप्रथम यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, पोडकास्टको लागि बोलाइदिनु भयो। एकदम भाग्यशाली ठानेकी छु आफूलाई।
पोएट आइडलको यात्राको बारेमा कुरा गर्दाखेरि निकै रमाइलो भयो। उतार चढावहरू पनि आयो होला अलिअलि। अनि सुरुमा अब अडिसनको कुरा आयो। अडिसनको कुरा गर्दाखेरि अब पठाउने नपठाउनेमै दुविधामा थिएँ सुरुमा चाहिँ। अनि डिजिटल अडिसन पठाइयो अनि धेरै टाइमसम्म चाहिँ रिजल्टै आएको थिएन कि, अनि कस्तो परिएन छ कि भन्ने नै भइरहेको थियो। हामीले असोजतिर पठाएको थियौँ होला अडिसन, डिजिटल अडिसनको लागि। अनि लगभग पुसतिर मात्रै आएको थियो कि डिजिटल अडिसनकै रिजल्ट, डिजिटल अडिसनमा छानिनु भयो, ए फिजिकल अडिसनको लागि छानिनु भयो भनेर। अनि त्यतिखेरसम्म नि ला भइएन छ, सेलेक्ट भइएन छ भन्ने भइरहेको थियो। अनि पछि रिजल्ट आउँदाखेरि चाहिँ रमाइलो भयो। अनि कति लगभग 150 कविहरू चाहिँ फिजिकल अडिसनको लागि छानिनु भएको थियो, त्यसमा नि परियो। त्यहाँबाट नै सेलेक्ट भइहाला नभइहाला नै थियो, दिनभरि नै बसेको थियो अडिसनमा। अनि हुँदैन होला भन्ने भइरहेको थियो। अनि त्यहाँबाट भइसकेपछि ल अब सक्यो, जित्यो भन्ने भइरहेको थियो कि मलाई चाहिँ।
अनि मैले छन्दमा लेख्न थालेँ भनौँ।
अब भर्खर भर्खर लेख्न थाल्दै गर्दाखेरि जजहरूले पनि राम्रै कमेन्टहरू गरिरहनु भएको थियो डिजिटल फिजिकल अडिसनमा पनि, अनि राम्रो प्रतिक्रिया आइरहेको थियो। अनि त्यो जब टिभीमा छायाङ्कन भयो त्यो पनि अब नसोचेको कमेन्ट्सहरू हुन्छ नि, एकदम जेन्युनली अप्रिसिएट गर्ने अडियन्सेसहरू पनि भेटियो भनौँ। अनि त्यहीँ क्लोज क्याम्पमै बस्दाखेरि पनि एकदम रमाइलो भयो, ओभरअल रमाइलो।
जजहरूको कमेन्टकै कुरा गर्दा हजुरको भर्खरैको जुन अविदित यात्रा कविता वाचन पश्चात यदि उपेन्द्र सुब्बा कवि यहाँ हुनु भइदिएको भए सायद यसरी भन्थ्यो होला। म ट्राई गर्छु है हजुरलाई, उहाँको अलिअलि मलाई आउँछ क्या, त्यही भएर। साह्रै राम्रो कविता भन्यौ नानी, तर भोट चाहिँ तिम्रो अलि कम आइरहेछ, अरू त केही भन्दिनँ, धेरै भोट आओस् सेबारो।
सेवारो उपेन्द्र सर।
यसरी भन्नुहुन्छ नि उहाँले।
हजुर, एकदम रमाइलो शैलीमा भन्नुहुन्छ एकदम।
जजहरूमा चाहिँ हजुरलाई चाहिँ कसको कमेन्ट चाहिँ अलिकति सान्दर्भिक आफूलाई चाहिँ राम्रो लाग्थ्यो जजको कुरा गर्दा?
सबैजना जजहरू एकदम फरक फरक कमेन्ट्सहरू नै गर्नुहुन्थ्यो। अनि मलाई सबैजनाकै सुन्न कस्तो आतुर भइरहेको थियो कि म। अनि अब उपेन्द्र सुब्बाजीलाई मन परेको कुरा अनुप सरलाई मन नपर्न सक्ला होइन, अनि हाम्रो विप्लव सरलाई मन नपर्न सक्ला, अनि केकी म्यामलाई पनि अब अर्कै कुरामा ध्यान दिइराख्नु भएको हुनसक्ला। मतलब कविताकैमा अब कसैले प्रस्तुतिमा कमेन्ट गर्नुहुन्थ्यो भने कसैले अब वाचनमा कमेन्ट गर्नुहुन्थ्यो नि त। अनि सबैको के भयो होला भन्ने लाग्थ्यो मलाई चाहिँ। अनि जज अब गेस्ट जजहरू पनि आउनुहुन्थ्यो नि त हरेक उसमा, त्यसमा अब उहाँहरूको पनि के आउला प्रतिक्रिया भन्ने लाग्थ्यो।
हाम्रो विप्लव प्रतीक सरले पनि हजुरलाई है तिमी नहुँदा यहाँ यो मञ्च म न्यास्रिएको थिएँ भनेर पातलो स्वरमा तपाईँलाई कमेन्ट गर्नुहुन्छ नि। जस राम्रो अनुभव लिनुभयो हजुरले है the poet आइडलबाट।
एकदम राम्रो।
हजुरको चाहिँ फेरि अलि विधा छन्दतिर अलिकति बढी लगाव है हजुरको चाहिँ छन्द, त्यही त हजुर चाहिँ अलि सानै उमेरको पनि हुनुहुन्छ, तर पनि छन्द त एकदम गाह्रो चिज हो नि त।
हजुर, छन्द लेख्ने प्रयास।
त्यही हिसाबले हजुर मलाई पनि अचम्म लागेको थियो क्या, छन्दमा कसरी लेख्न सक्यो होला। हजुरको यो चाहिँ पृष्ठभूमि चाहिँ खास के छ हजुरको छन्दप्रतिको लगाव? किन भन्दा हजुरको जेनेरेसनको कविहरू कमै भेट्छु क्या म चाहिँ छन्दमा लेख्नेहरू, छन्दप्रतिको ज्ञान भएकोहरू होइन। हजुरको चाहिँ खास पृष्ठभूमि के छ? मलाई चाहिँ अलि हजुरको राम्रो लाग्यो क्या छन्दमा चाहिँ।
हजुर, छन्दको अब कसरी म चाहिँ छन्दमा जोडिन पुगेँ भन्दाखेरि चाहिँ मलाई सानैदेखि अब साङ्गीतिक क्षेत्रमा चाहिँ अलिक रुचि थियो। सानैदेखि नै अब गीतहरू सुन्ने हुन्छ नि। म छन्दमा तानिनु कारण नै यसमा साङ्गीतिकपन अथवा सङ्गीतमय भएको कारणले होला जस्तो लाग्छ। सुरुमा आकर्षण चाहिँ त्यताबाट आयो भन्ने लाग्छ। अनि छन्द गाह्रो छ भन्नुभयो हजुरले पनि, अब धेरैले त्यस्तै नै भनेको सुनिन्छ। किन पनि होला जस्तो लाग्छ भन्दाखेरि यो अलिक सूत्रात्मक हुन्छ, अलिक फर्मुला बेस्ड हुन्छ, फर्मुला नै हुन्छ नि त, सूत्र नै हुन्छ, सबै छन्दमा लेख्ने सूत्र नै हुन्छ। अनि शास्त्रीय छन्दमा लेख्न अलिक सुरुमा ह्रस्व दीर्घ बुझ्न अलिक कठिन होला, लेख्दै गएपछि बानी पर्दै गइन्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि मैले छन्दमा लेख्न थालेको त्यस्तो धेरै त भएको छैन, म 12 पछि चाहिँ लेख्न थालेको छन्दमा चाहिँ। अनि छन्दमा सिक्न अलिक सजिलो चाहिँ कताबाट भयो भन्दाखेरि म युट्युब हेर्थेँ। युट्युब भिडियोमा डाक्टर देवी नेपाल अनि मनोज भण्डारी सरहरूको भिडियोबाट चाहिँ एकदम सजिलो तरिकाले सिकाउनुहुन्छ उहाँले छन्द, अनि त्यसैबाट सिकेँ भनौँ न।
छन्द है गाह्रो हुँदा हुँदा पनि हजुरले छन्दमा पनि गर्नुभयो। अर्को भनेको हजुर त खास इङ्ग्लिस मिडियममा पढ्नु भएको रहेछ नि। इङ्ग्लिस मिडियममा पढेको विद्यार्थीले अझ नेपालीमा यो छन्दमा तपाईँको लगाव चाहिँ खास कसरी भयो? त्यति गाह्रो भएन हजुरलाई नेपालीमा इङ्ग्लिस मिडियममा पढिरहनु भएको मान्छे?
यस्तो पनि भयो, इङ्ग्लिस मिडियममा पढ्न त पढेँ, तर हुन्छ नि अब फेभरेट सब्जेक्ट भनेर हुन्छ नि त, फेभरेट सब्जेक्टमा मलाई चाहिँ नेपाली सानैदेखि एकदम रुचि लाग्ने। अब साथीहरूलाई गाह्रो लाग्छ नेपाली त कसरी पढ्ने होला भन्ने हुन्थ्यो अलिअलिलाई। मलाई चाहिँ जोस त्यस्तो गाह्रो चाहिँ भएन। मेरो बाबा मामु पनि शिक्षक हुनुहुन्छ, दुवैजना नेपाली नै पढाउनुहुन्छ। अनि केही प्रश्नहरू भए म घरमै पनि सोध्न सक्थेँ होइन, यो भनेको के हो, यो कसरी लेख्ने भनेर हेर्दाखेरि भाषिक शुद्धतामा पनि अलिक हेल्प भयो घरबाटै। अनि स्कुलको टिचर्सहरूले पनि अब त्यो हाम्रो नेपाली किताबमा कविताहरू हुन्थ्यो नि त धेरै, अनि वाचन गर्न सिकाउने, अनि वाचन गर्दाखेरि चाहिँ अनि ठ्याक्क अब छन्दमै शुद्ध वाचन गरिरहेको छ भनेर हौसला दिनुहुन्थ्यो। त्यहाँबाट पनि अलिक लगाव चाहिँ बढिरहेको होला जस्तो लाग्छ मलाई चाहिँ।
फेरि तपाईँका हजुर बुवाले पनि हजुरलाई धेरै साथ दिनुभएको रहेछ, अथवा केही छनक हजुरबाबाट पनि हजुरले लिनुभएको पनि मैले सुनेको छु कि यो हो है?
हो नि। म कति 2-3 वर्षको हुँदाखेरि चाहिँ अब मलाई याद भएर भनेको त होइन, जे होस् भन्नुहुन्थ्यो बाबा मामुले चाहिँ ठ्याक्क अब खानासाना खाएर बसिसकेपछि चाहिँ हजुरबुवा नातिनीको एउटा सेसन जस्तै हुँदो रहेछ कि घरमा। अरूले चाहिँ खाना खाइरहनु भएको हुन्थ्यो, अनि हामी दुईजना चाहिँ खाना खाइसकेर चाहिँ उहाँले चाहिँ अब कविताहरू सिकाउनु हुँदो रहेछ कि। अब छन्दमा थियो थिएन याद छैन, नक्षत्रहरूको नाम अनि छन्द अब कविताहरू सिकाउनु हुँदो रहेछ। अनि मलाई कण्ठ नै हुँदो रहेछ कि, छिटो भन्दाखेरि उहाँले भनिसक्दा म टिपिहाल्थेँ भनेर भन्नुहुन्थ्यो कि। अहिले पनि हुनुहुन्छ हजुरबुवा, उहाँले राम्रो गर्दैछ भनेर भन्दै हुनुहुन्छ। अनि सानो सानोमा अब सिकाउनुहुन्थ्यो कि एउटा राइम्स छ थोरै होइन, मुस्ता टुस्सा तँ बडो राउ म केही भन्छु बाहिर आऊ भने त्यस्तो छोटो छोटो हुन्छ नि त्यो, जे होस् साहित्यप्रति मोह अनि सङ्गीतप्रति चाहिँ त्यताबाट नै आएको हो कि जस्तो लाग्छ।
एउटा वंशानुगत भने जस्तो होइन, वंशानुगत केही सरे जस्तो भने जस्तै हजुरबुवाको होइन सानोमा भुराहरूलाई बच्चाहरूलाई जस्तो सिकाइन्छ त्यही अनुसारले त संस्कार सिक्दै जान्छ नि त बच्चाहरूले पनि। सायद हजुरबुवाबाटको हजुरलाई त्यो एउटा कविताप्रतिको लगाव त्यसरी भयो जस्तो।
उहाँले बिहान बिहान अब पाठ पनि गर्नुहुन्थ्यो, रुद्रपाठहरू होइन, त्यो सुन्दाखेरि पनि अब राम्रो लाग्ने, अब सुनिरहँ जस्तो लाग्ने। अब म निदाइरहेको बेलामा पनि ठ्याक्क बिउजिने बेलामा त्यो सुन्दाखेरि रमाइलो लाग्ने, अब दोहोऱ्याउँथेँ क्या म। उहाँले उता वाचन गर्नुहुन्थ्यो, म नि अब शुद्ध सम्झिन त सम्झिन थियो होला, जे होस् जे बुझ्थेँ त्यही वाचन गर्थेँ। त्यस्तोबाट चाहिँ अलिक आयो होला लगाव।
छन्दकै कुरा गर्दा चाहिँ पछिल्लो समयमा चाहिँ छन्द कविताभन्दा पनि गद्य कवितालाई बढी प्राथमिकता दिए जस्तो लाग्छ मलाई चाहिँ होइन। अब छन्द अलिकति छायामा परेको हो कि भन्ने लाग्छ मलाई। के लाग्छ हजुरलाई चाहिँ?
मलाई पनि के लाग्थ्यो भन्दाखेरि त्यो कविता भनेको चाहिँ गद्य र पद्य हुन्छ भनेर मैले बुझिरहेको थिएँ होइन। अनि मैले रिसेन्टली चाहिँ एउटा प्रोग्राम हेरेको थिएँ कि प्रभा भट्टराईजीको प्रोग्राम हेरेको थिएँ। प्रभा भट्टराई पनि छन्दमा कविता लेख्नुहुन्छ, कवि हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि कविता भनेको चाहिँ पद्य नै हो, पद्यलाई नै कविता भनिन्छ। हामीले जुन गद्य शैलीमा कविता लेख्छौँ भनिरहेका हुन्छौँ त्यो खासमा गद्य भन्न मिल्दैन भन्नुभएको थियो कि मुक्त लयमा लेखिएको पद्य कविता नै हो भनेर भन्नुभएको थियो होइन। सो छन्दमा कविता छन्दमै लेख्नुपर्छ भन्ने पनि छैन। अब मुक्त लयमा मुक्त तरिकाले स्वतन्त्र भएर कविता लेख्न सकिन्छ होइन। छन्दमा लेख्दाखेरि फेरि स्वतन्त्रताबाट मुक्त भएको भन्न पनि मिल्दैन जस्तो लाग्छ कि मलाई। सुरुमा एउटा फर्मेट थाहा भइसकेपछि चाहिँ त्यही फर्मेटलाई नै बेस बनाएर चाहिँ बग्न सकिन्छ भन्ने लाग्छ। अनि अहिले छन्द कवि कति हुनुहुन्छ त मलाई खासै थाहा भएन, जे होस् सिक्दै हुनुहुन्छ, म पनि सिक्दैछु। कति अब कति त्रुटिहरू आइरहेको हुन्छन्, त्रुटिहरू सच्याइदिने पनि हुनुहुन्छ अग्रजहरू होइन, अनि उहाँहरूबाट नै सिक्दै जाँदैछु।
एउटा छन्दलाई चाहिँ अझ माथि उकास्नको लागि हजुरको उदय भएको छ त्यस्तो लाग्यो मलाई चाहिँ है। किनकि कोही न कोही त उदय हुनु पऱ्यो नि त, किनकि छायामा पर्दै गएको यो छन्द कविता होइन, किन भन्दा पछिल्लो समय अलिकति भनौँ न म्युजिक इन्स्ट्रुमेन्ट ब्याकग्राउन्डमा बजायो अनि कथा शैलीको कुराहरूलाई वाचन गर्दा पनि गद्य कविताहरू होइन, त्यो पनि कविता भन्छ मान्छेहरूले होइन, निबन्धलाई पनि इन्टर हानेर कविता बनाएको भन्ने पनि सुन्छु म होइन। अनि कथाहरूलाई पनि लय दिएर गद्य कविता बनाएर कविता बनाएको भन्ने सुन्छु। तर छन्द कविता त एउटा सूत्रमा हुन्छ नि त होइन, त्यो हिसाबले यसलाई माथि उकास्नको लागि चाहिँ हजुरको उदय भएको छ। म चाहिँ धेरै खुसी छु होइन। हजुरको पोइट आइडलमा हेरिरहँदा के अरूको भन्दा अलि युनिक, अलि पृथक, र हजुरको आवाज पनि के कोकिल छ नि त। हजुरको गायकीमा पनि अलिअलि इन्ट्रेस्ट हो हजुरको चाहिँ, खास के हो?
अनि कविता सिक्न, कविता कविहरूलाई पछ्याउन खासै धेरै गरेको छैन भन्ने लाग्छ कि त्यो मेरो कमजोरी पनि हो। म अब गर्दै जानेछु, धेरै कविताहरू सिक्दै जानेछु, पढ्दै जानेछु होइन। तर सानैदेखि के भयो भन्दाखेरि गायकीमा चाहिँ अलिक रुचि भयो। गायकी पनि त्यस्तो मजाले सिकेको त छैन, तर पनि हुन्छ नि क्लासमा अब केही सब्सटिट्युट पिरियडहरू हुँदाखेरि पनि धेरै चाहिँ गायकीतिर लाग्थेँ म। कविता लेख्नै थालेको त क्लास 10, 11तिरदेखि मात्रै होला। अनि त्यही सिङ्गिङ कम्पिटिसनहरू, सिङ्गिङ त्यो प्यारेन्ट्स डेहरूतिर नि हुन्छ नि इन्टरेक्टिभ सेसन्सहरूमा चाहिँ सिङ्गिङतिरै लागेको थिएँ म सुरुमा। अनि कवितामा चाहिँ कस्तो भयो भन्दाखेरि अलिअलि लेख्नमा पनि रुचि भयो। अनि मलाई सिङ्गिङमा धेरै छिटो प्रभाव परिहाल्ने भनेको कम्पोजिसनले सुरुमा प्रभाव पार्छ, त्यसपछि शब्द आउँछ क्या। अनि कम्पोजिसन एउटा राम्रो पकडिसकेपछि त्यसमा आफ्नै शब्द हालेर वाचन गर्दा झन् रमाइलो हुँदो रहेछ क्या। अनि त्यो रमाइलोपन महसुस गरिसकेपछि चाहिँ
तपाईँले त सानो सानोमै कविता प्रतियोगिताहरूमा भाग लिएर दोस्रो तेस्रो भएको नि सुनेको थिएँ, त्यो अनुभव अलिकति सेयर गर्नु न, कतिमा हो त्यो, कति पढ्दा?
3-4तिर हुन्थ्यो होला, नेपाली एलुकेसन कन्टेस्टहरू हुन्थ्यो, ग्रुप पर्फर्मेन्स पनि हुन्थ्यो, अनि एलुकेसन कन्टेस्ट सिङ्गल प्रेजेन्टेसनहरू पनि हुन्थ्यो। त्यसमा चाहिँ मैले लेखेको थिएँ एउटा सानो पङ्क्ति मात्रै याद छ। त्यो खासमा अनुष्टुप बन्न बन्न खोजेको रहेछ, मैले चाहिँ कता अब त्यो लय नै सम्झेर त्यसमै जबरजस्ती हाल्न खोजेको रहेछु त्यतिखेर। अहिले बुझ्दाखेरि चाहिँ एउटा कमिला र मान्छे भनेर लेखेको रहेछु कि, अल्छी मान्छे र जाँगरिला कमिला भनेर लेखेको रहेछु। त्यसमा चाहिँ कमिला त मिलिजुली काम गर्दा रहेछन्, मान्छे भनी झगडैले पेट पाल्दा रहेछन्, अल्छी पनि कति अल्छी सधैँ ठग्दा रहेछन्, कमिला चाहिँ सङ्घर्षले घरै भर्दा रहेछन्। यो चाहिँ लेखेको रहेछु। अब यो काहीँ केही मिलेको चाहिँ छैन, त्यो सुरुवातमा यसरी लेखेको रहेछु मैले। यो अनुष्टुप बन्न बन्न खोज्या हो कि जस्तो फिल हुने अहिले चाहिँ, तर लेखेको थिएँ त्यतिखेर थर्ड भएको थियो सायद।
स्कुलहरूमा हजुरले है के गीतहरू, मेरी आमा भन्ने गीत पनि गाउनु भएको रहेछ नि हजुरले प्रोग्रामहरूमा, भनेपछि हजुरलाई आइडलतिर, रियालिटी सो, सिङ्गिङ आइडलहरूतिर चाहिँ जाउँ जस्तो लागेन? आवाज पनि गायकीमा पनि तपाईँको लगाव भएको हिसाबले।
सिङ्गिङ रियालिटी सोमा अब त्यो जहाँ जुन राउन्डसम्म पुगे पनि अगाडिसम्म राउन्डमा पुग्छु जित्छु भनेर त म जाँदिनँ थियो होला होइन। मलाई अब फिजिकल राउन्डमा पुगेर जजेसहरूको कमेन्ट चाहिँ लिन रहर थियो भनौँ न, कस्तो गाइरहेको छु त्यो थाहा होस् भन्ने हिसाबले। अब घरमा गाउँदाखेरि घरकाले त सपोर्ट गर्नुहुन्छ नि त, घरमा परिवारले त अब छोरीले गरेकी चाहिँ राम्रो छ भनेर सपोर्ट गर्ने हुन्छ। त्यो साँच्चै राम्रै भएर राम्रो भन्नुभएको हो कि छोरीले गरेर राम्रो भन्नुभएको मलाई थाहा हुँदैन थियो कि। अनि अथेन्टिक मान्छेकै कमेन्ट चाहिँ आओस् भन्ने हुन्थ्यो मलाई। अनि सो रियालिटी सोमा नेपाल आइडल, भोइस अफ नेपालतिर जाने रहर चाहिँ थियो। अनि यो पोएट आइडल आयो त्यतिकैमा। अनि सुरुको सिजन चाहिँ जाउँ कि नजाउँ नै भयो, के हो कसो हो केही थाहा थिएन, कस्तो छ फर्मेट पनि थाहा थिएन। अनि यो सो चाहिँ हेर्छु, अर्को सोमा चाहिँ ट्राई गर्छु भन्ने लागेको थियो। अनि यो सोमा मलाई प्लस पोइन्ट चाहिँ के भयो जस्तो लाग्छ भने अब वाइल्ड कार्ड एन्ट्रीमा आइसकेपछि मैले प्रमोद सरको कमेन्टहरू पनि सुन्न पाएँ होइन। सो दुइटै आयो जस्तो लाग्छ मलाई चाहिँ। अब सिङ्गिङ रियालिटी सोमा जुन मैले कमेन्ट पाउँथेँ होला त्यो यहाँ नै पाइहालेँ। सो मलाई प्लस पोइन्ट भयो, बोनस आयो जस्तो फिल भयो।
प्रमोद सरले त म त सिङ्गिङ रियालिटी सोमा पो छ कि क्या हो, छु कि क्या हो भन्ने महसुस भयो तपाईँको प्रस्तुति हेरिरहँदा भनेर भन्नुभएको थियो नि। साँच्चै हजुरको त्यो सुमधुर नै थियो कि, किनकि छन्द कविता वाचन गर्ने कविहरूमा कतिपयमा त्यो गायकीको लगाव नहुन पनि सक्छ सुरमा के, तर हजुरले चाहिँ प्योर सुरमा वाचन गर्नुभएको थियो कि, त्यही हिसाबले पनि प्रमोद सरले हजुरलाई त्यो कमेन्ट दिनुभयो होला होइन। अनि हजुरको वाइल्ड कार्डबाट इन्ट्री भयो है पछि?
भएन नि, मतलब वाइल्ड कार्डमा मैले चान्स चाहिँ पाएको थिएँ एन्ट्री हुनको लागि।
भएन?
वाइल्ड कार्डबाट अर्को दुईजना चाहिँ सेलेक्ट हुनुभयो, विनायकजी र अनि मुक्ताजी चाहिँ सेलेक्ट हुनुभयो। मेरो चाहिँ भोट कम आयो यसपालि पनि।
हजुर दुःखी त हुनुहुन्न होला?
कि छैन, पक्कै पनि छैन। त्यो माहौल मिस भयो पक्कै पनि, तर पनि अब आफ्नो एउटा छाप चाहिँ छोडेँ कि भन्ने लागेको छ। त्यही कारणले नै यहाँ पोडकास्टसम्म आइपुगेँ भनौँ न। यहाँ आइपुग्नु कतिको म सक्षम छु छैन थाहा छैन, तर यहाँसम्म आउने त म सोच्न पनि सक्दिनँ थियो होला, त्यहाँ नपुगेको भए जस्तो लाग्दैछ।
हजुरहरूले जुन प्रस्तुति भनौँ न, जुन आइडल रियालिटी सो जो पोइट आइडलमा गर्ने जति हरेक कविताहरू हजुरहरूको लेखन आफ्नै हुन्छ कि मेन्टरहरू पनि थियो नि होइन, उहाँहरूको पनि साथ सहयोग हुन्छन् कि के हुन्छ खास यसमा चाहिँ?
यस्तो अब हरेक राउन्डमा हामीलाई टपिक दिइन्थ्यो। टपिक दिइसकेपछि चाहिँ हाम्रो फोनहरू चाहिँ उहाँहरूले नै लिनुहुन्थ्यो कि हामीसँग कुनै पनि माध्यम हुँदैन थियो कि बाहिरसँग कनेक्ट गर्नको लागि चाहिँ। सो हामीले लेख्ने भनेको त हामी आफैले नै हो। सुरुमा यो हाम्रो इन्ट्रोडक्सन राउन्डहरू पनि सुरु हुनुभन्दा अगाडि चाहिँ हामीलाई मेन्टरहरूले वर्कसप दिनुभएको थियो 4 दिनको। अनि त्यो वर्कसपमा चाहिँ धेरै कुरा सिक्न पाइएको थियो। अनि पछि अब हरेक राउन्डमा कविता लेख्नको लागि चाहिँ आफ्नै एफर्ट नै चाहिन्थ्यो। यो हामीलाई फ्राइडे बेलुका चाहिँ टपिक दिइन्थ्यो। फ्राइडे बेलुका टपिक दिइसकेपछि चाहिँ हामीले मन्डेसम्म चाहिँ कविता बुझाइसक्नु पर्थ्यो। मन्डेसम्म चाहिँ रिटर्नै बुझाएर पछि फेरि टाइप गरेर पठाउनु पर्ने हुन्थ्यो। सो यतिखेर कविता लेख्ने चाहिँ आफैले नै थियो।
कतिको गाह्रो हुन्थ्यो?
गाह्रो हुँदो रहेछ, किनकि अब त्यो विषयवस्तुमा बाँधिएर लेख्नु पर्दाखेरि अवश्य पनि गाह्रो भयो। ठ्याक्क अब एउटा कुरा समातेर लेखौँ भन्यो, फेरि विषयमा त अर्को पाटो पनि थियो भन्ने लाग्छ नि त, अनि छुट्ला कि नपुग्ला कि भन्ने चाहिँ लाग्दो रहेछ। मैले धेरै अब त्यस्तो विषयमा लेख्नु त परेन, पाइएन भनौँ, परेन भन्दा नि होइन। अनि जस रमाइलो भयो, रमाइलो हुन्छ।
सामिप्यताको कुरा गर्दा चाहिँ कोसँग बढी कवि साथीहरू कोसँग चाहिँ हजुरको बढी सामिप्यता थियो? अलिक केही रमाइलो किस्साहरू होस्टेलमा बसिरहँदा?
खै होइन, रमाइलो किस्सा भन्दा पनि जे होस् कम्पिटिटरहरू एउटै एउटै पेरिफेरीमा बस्नु पर्दाखेरि अब रमाइलो हुन्छ, कविताको माहौल पनि हुन्छ होइन। सबैजनासँग अब त्यस्तो कोहीसँग पनि पर्सनल बायस त थिएन, मतलब पर्सनल केही इस्यु भएन, राम्रै भयो सबैसँग। एकदम बढी निकट भनेर पर्टिकुलर चाहिँ नभनौँ होला, मलाई गाली गर्नुहुन्छ कसैको नाम छुट्यो भने। जो सबैजनाको एकदम साथ माया पाइयो।
The poet आइडलको अर्को विशेषता चाहिँ के पनि हो भन्दा एकजना मान्छे कवि बन्छु भनेर जान्छ, उसले नाटककार पनि बनाएर पठाइदिरहेको हुन्छ। किन भन्दा हजुरहरूको कविता वाचन गर्दाखेरि त्यहाँनिर नाटक शैलीमा गरिने जुन प्रस्तुतिकरणहरू छ नि, हजुर पनि सुरुमा त यसरी त्यति एक्टिभ थिएन होला सायद, त्यहाँनिर कविता वाचन त गर्नुहुन्थ्यो होला, तर एउटा हावभावसहित, प्रस्तुतिसहित, नाटकसहित जुन जो तपाईँको अविदित होइन यात्रा, त्यसमा पनि हजुरले केही नाटक जस्तो मञ्चन गर्नुभएको थियो नि, त्यसमा चाहिँ मलाई चाहिँ राम्रो लाग्छ खास होइन। सबै कुरा भर्सटाइल बनाएर पठाइरहेछ क्या आइडलले, त्यो भने त राम्रो कुरा हो नि त। अनि त्यो कुराहरू सिक्नलाई के कस्तो गाह्रो भयो? एउटा कविलाई त वाचन गर्न मात्रै सहज लाग्छ नि त, तर एउटा कलाकार पनि हुनपर्ने रहेछ नि त खास होइन, त्यो बन्न कतिको गाह्रो भयो हजुरलाई आइडलमा?
त्यो यस्तो भयो, अब अमन सरले ल्याउनु भएको यो पोएट आइडलमा चाहिँ अब रिटन पोएट्री भन्दा नि पर्फर्मेन्स पोएट्रीमा धेरै फोकस हुनुभयो नि त उहाँ। अनि यतिकै गएर पढ्ने, कविता पढ्ने, वाचन गर्ने मात्रै नभएर प्रस्तुति पनि जोडेर, सँगसँगै जोडेर प्रस्तुति चाहिँ एडिसनल पोइन्ट भयो भनौँ न, त्यसलाई बढी फोकस दिएको भन्दा पनि वाचन गर्दाखेरि चाहिँ अलिकति प्रस्तुति पनि ध्यान दिनुपर्छ भन्ने कुरा सिकाउनु भयो। अनि हामीलाई चाहिँ अब त्यस्तो धेरै नाटक गर्न नआए पनि कन्फिडेन्ट बनाइराख्नु भयो। प्रडक्सन टिमहरूसँग मिटिङ हुँदाखेरि पनि सजिलो बनाइदिने उहाँहरूले, यस्तो यस्तो गर्नु, यस्तो यस्तो एलिमेन्ट्स राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने। अनि त्यहाँ हाम्रो टप 14 कविहरूमा पनि थिएटरमा बढी इन्ट्रेस्टेडहरू मान्छेहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको लागि झन् एउटा एकदम रमाइलो प्लेटफर्म भयो ग्रोथ हुनको लागि भनौँ न। कसैलाई अब एकदम वाचनमा रमाइलो लाग्थ्यो भने कसैलाई आफू कसरी आर्टिस्टिकली प्रेजेन्ट हुन सकिन्छ, आफ्नो एक्सपेरिमेन्टहरू पनि धेरै गर्न पाइयो नि त। सो सबैले ग्रो गर्नुभयो भन्ने लाग्छ, सबैले कन्फिडेन्स पनि बिल्डअप गर्नुभयो आफ्नो आफ्नो तरिकामा, आफूलाई जुन आवश्यक थियो त्यो कुरामा ग्रो हुनुभयो भन्ने लागिरहेको छ।
प्रस्तुतिकरणमा ठिङ्ग उभिएर होइन वाचन गरिरहँदा हेर्ने दर्शकलाई पनि त अलि त्यति राम्रो हुँदैन नि त। प्रस्तुतिकरणसहित गर्दा हेर्ने दर्शकलाई पनि त राम्रो लाग्नु पऱ्यो नि। त्यही हिसाबले त्यो गरेको चाहिँ मलाई पनि मन परिरहेको नै थियो होइन। अब हजुरको पनि एउटा के समूह रहेछ नि खास, तपाईँहरू एउटा कविहरू भेटेर त्यहाँ जमघट गर्ने अनि त्यही अनुसारको कविताहरू प्रस्तुत गर्ने के समूह छ नि हजुरको, के हो?
थोप्लो आर्ट्स भन्ने एउटा ग्रुप छ हाम्रो चाहिँ। त्यो लगभग 3 वर्ष भयो कि हामीले स्टार्ट गरेको। हामी चाहिँ 3जना छौँ अहिले, सौगात सापकोटा, पुष्प देवकोटा अनि म छु। अनि हामीले चाहिँ अब साहित्यिक माहौल चाहिँ बनोस् भन्ने हिसाबले त्यस्तो धेरै अब प्राइजै दिन्छौँ, कम्पिटिसनहरू गराउँछौँ भन्दा पनि पोएटिक डिस्कसन होस्, पोएटिक साथीहरू होस्, हुन्छ नि, लिटरेरी वेमा चाहिँ कसरी ग्रो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो सुरु भएको हो। अनि केही प्रोग्रामहरू पनि गरेको छौँ, थिएटरमा पनि झिलमिले साँझ भनेर गरेको छौँ, 3टा गऱ्यौँ। अनि कविज राउन्ड टेबल भनेर पनि हुन्छ, त्यसमा चाहिँ अब सबैजना साहित्यमा रुचि राख्ने व्यक्तिहरू आउने अनि योमा चाहिँ सबैको धारणा के छ त भन्ने खालको बुझ्ने त्यो एउटा प्लेटफर्म बनाउन खोजेको हो। जो संस्था भनेर रेजिस्टर गरिसकेको चाहिँ छैन, जस ग्रुप हो हाम्रो भनौँ न।
त्यसबाट नि राम्रो हुँदै जान्छ होला सायद। मैले केही भिडियोहरू हेरेको थिएँ कि कविताहरू राम्रो लागेको थियो कि। अब हजुरको पोइट आइडलमा चाहिँ प्रस्तुति दिइरहँदा सबैभन्दा बेस्ट चाहिँ हजुरलाई कुन लागेको थियो आफूले महसुस गर्दा अनि जजहरूले पनि कमेन्ट गरेको आधारमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ कुन कविता वाचन गरिरहँदा लागेको थियो हजुरलाई?
मलाई साँच्चै भन्दाखेरि यो अविदित यात्रा गर्दाखेरि चाहिँ रमाइलो नै भयो, अरू पनि राम्रै भयो, राम्रो महसुस भयो भनौँ न। अविदित यात्रा चाहिँ किन पनि अलिक स्पेसल भयो भन्दाखेरि अलिक टाइमपछि मैले पर्फर्मेन्स गर्ने मौका पाएको थिएँ। आउट भइसकेपछि फेरि वाइल्ड कार्ड पाएको हो नि त, मैले पर्फर्म गर्न अवसर पाएको, त्यो कारणले पनि होला अलिक स्पेसल लाग्छ त्यो चाहिँ। त्यसपछि पनि धेरैले चिन्नुभयो भन्ने लाग्छ। त्यो अविदित यात्रा वाचन गरिसकेपछि अगाडिको पोएट्रीहरू पनि हेर्ने धेरै हुनुहुन्थ्यो। अगाडि बुधेकोमा पनि मैले गरेँ, तर कस्तो चित्त बुझ्दो भएन जस्तो फिल भइरहेको थियो। अनि आउट हुने बेला त म ध्वस्तै भइहालेँ। आउट हुने त्यो आँसु कवि राउन्डमा चाहिँ त्यो अलि सकस नै हुँदो रहेछ, सकसपूर्ण हुँदो रहेछ त्यो वातावरण नै। टपिक दिनुभयो लेख्नु भनेर भन्नुभयो, अनि एकदम गाह्रो गरी लेखेँ। प्रस्तुत गरिसकेपछि पनि मलाई त्यो एपिसोड नै फेरि हेर्नै मन लागेन कि कस्तो त्यो के लेखेँ मैले यस्तो भन्ने भइरहेको थियो। आफूलाई लेख्न मन लागेको कुरा खासै लेख्न सकिनँ भन्ने लागिरहेको थियो। अनि लास्टमा जाँदाखेरि चाहिँ आफूलाई चित्त बुझ्दो चाहिँ पर्फर्मेन्स दिउँ भन्ने लागिरहेको थियो। अब अविदित यात्राले चाहिँ त्यो पुरा गर्यो भन्ने।
अविदित यात्रा त मलाई पनि साह्रै मन परेको कविता हो हजुरको होइन, किन भन्दा त्यसको लय पनि राम्रो थियो कि। अब लयकै कुरा गरिरहँदा चाहिँ छन्दको जुन तपाईँ अविदित यात्राको जुन लयमा तपाईँले वाचन गर्नुभएको छ त्यसको खास लय त्यही नै हुन्छ कि अथवा छन्दको अरू अरू फरक फरक अरू लयमा पनि गर्न सकिन्छ यसबारे?
यो अविदित यात्रा चाहिँ मालिनी छन्दमा रचित छ। मालिनी छन्द अब सबै छन्दको सूत्र हुन्छ एउटा होइन, यो 15 अक्षरमा विरचित हुन्छ। अविदित नभई यात्रा थालनी गर्न भन्दै, हजुर 15 अक्षरमा चाहिँ लेखिन्छ यो हुन्छ नि। अनि हरेक छन्दको एउटै लय हुनुपर्छ भन्ने हुँदैन, फरक फरक लय हुन्छ। छन्दमा चाहिँ एकदम विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ ह्रस्व दीर्घमा ध्यान दिनुपर्छ। ह्रस्व उच्चारण, ह्रस्वमा चाहिँ छोटो उच्चारण हुन्छ अनि दीर्घमा चाहिँ अलि लामो उच्चारण हुन्छ होइन। त्यो गरियो भने जुनसुकै कम्पोजिसनमा पनि राख्न मिल्छ कि। हामीले सुनेको छौँ नि नबिर्से तिमीलाई नपाएँ तिमीलाई भन्ने, त्यो पनि छन्दमै रचित छ होइन। भुजङ्ग प्रयात मलाई जहाँसम्म लाग्छ। अनि नमान लाज यसरी, त्यो पनि छन्दमै छ, पञ्चचामर।
छन्दको चाहिँ लयहरू फरक फरक हुन्छ कि एउटै हुन्छ? जस्तो कि अविदित यात्राको जुन वाचनमा तपाईँले एउटा लयमा गर्नुभएको छ नि, त्यो अविदित यात्राको कविताको लय चाहिँ छन्दको चाहिँ त्यही नै हो कि अथवा त्योभन्दा अरू अरूमा पनि गर्न सकिन्छ भन्न खोजेको थिएँ।
रचित यो कविता चाहिँ यो छन्द नै अलि प्रिय लागेको हो। अरू छन्द अरू लयमा ठ्याक्क मैले पक्रिन पनि नसकेर हो कि मलाई चाहिँ यो लय चाहिँ प्रिय लागेको। अर्को लयमा नि वाचन चाहिँ गर्न सकिन्छ, मलाई ठ्याक्क याद चाहिँ भएन अहिले।
अब अलिकति आँसु कवि राउन्डको पनि कुरा गरौँ न। आँसु कवि राउन्ड चाहिँ सबैभन्दा गाह्रो राउन्ड होला सायद, त्यो दिन सम्झिनु न।
मेरो लागि चाहिँ एकदमै गाह्रो भयो। म पहिलो कवि पनि भएँ आउट हुने त्यहाँ होइन। 14जना कविमध्ये सुरुकै आँसु कवि राउन्डमा चाहिँ म निस्किएँ होइन। म पोएट आइडलमा चाहिँ साँच्चै पाहुना नै भएर गएँ जस्तो फिल भयो। सुरुमा गएँ, आउट भइहालेँ, फेरि गएँ, फेरि पाइनँ प्रवेश।
पाहुनाहरू भने केही छिनको लागि मात्रै हुन्छ भने जस्तो भयो,
तर राम्रो मोमेन्ट भयो भनौँ। आँसु कवि राउन्डमा चाहिँ अब आधी घन्टाको समय दिने हो। हाम्रो आँसु कवि राउन्डमा चाहिँ साइकल र सङ्घर्ष भन्ने थियो। अनि त्यसमा सरला दिदी र म परेका थियो, सरला दिदी र अनि त्यसमा चाहिँ अब म छन्दमै प्रयास गर्छु भन्ने थियो मलाई। त्यो नगरेको भए सायद अलि राम्रो हुन्थ्यो कि भन्ने लाग्छ अहिले चाहिँ। छन्दमा लेख्ने प्रयास गरेँ अनि 2 लाइन लेखेँ, अनि त्यसपछि एउटा अनुच्छेद लेखेँ। त्यसपछि चाहिँ त्यो मन पऱ्यो भने चित्त बुझेन के भयो, अनि काटेँ क्या मैले। अनि छन्दमा लेख्ने यसै पनि अलिक टाइम लाग्छ, अनि त्यसो हुँदाखेरि अलिक टाइम चाहिँ गयो त्यसमै भनौँ न। मलाई टाइम बाँकी छ जस्तो लागिरहेको थियो। अनि पछि चाहिँ अब मिल्सन दाजुले उताबाट 5 मिनट मात्रै बाँकी छ है छिटो लेख्नु भनेर भन्नुभयो। मैले त केही लेखेकै छैन, मैले त आत्तिन थालेँ क्या। अनि दिव्य सर आउनुभयो, कविता माग्न थाल्नुभयो। म त ला के भन्नु के भन्नु भइरहेको थियो कि म के के कविता लेखेँ याद छैन, म कसरी प्रस्तुत गर्छु याद छैन। मैले त्यो प्रस्तुति दिनुभन्दा अगाडि नै, सरला दिदीको सुन्नुभन्दा अगाडि नै म चाहिँ आज आउट भइसकेँ भन्ने भइसकेको थियो। अनि त्यो मेन्टली प्रिपेयर भइसकेपछि पनि मलाई अलिक सजिलो भयो। पछि आउट तपाईँको यात्रा चाहिँ यहीँ टुङ्गिन्छ भन्दाखेरि पनि जे होस् यति छिटो निस्किन्छु भन्ने त लागेको थिएन भन्ने चाहिँ भइराख्यो मनमा, तर ठिकै छ, रमाइलो भयो, प्रोसेस हो।
दर्शकहरूले अझ बढी ख्याल गरिरहेको थियो नि हजुरलाई, झन् अझ हजुरले अरू प्रस्तुतिहरू गरेर चाहिँ होइन अझ राम्रो देखाउन पाउनु भएन है, त्यो चाहिँ मलाई पनि अलिकति नरमाइलो लागेको थियो।
दर्शकहरूले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभयो। अब चिन्दै नचिनेकोहरूले पनि भोटको मार्फत सपोर्ट गर्नुहुन्थ्यो। मैले यति भोट गरेको छु है भनेर भन्नुहुन्थ्यो। अनि मलाई ठ्याक्क आँसु कवि राउन्डमा त्यस्तो लेख्न नसक्दा चाहिँ सबै दर्शकहरूलाई मैले निराश पारेँ भन्ने भइरहेको थियो क्या। अनि आफू उहाँहरूले त कविता राम्रो लागेर अथवा अगाडि बढोस् भन्ने चाहनाले नै भोट गरिदिनु भएको थियो नि त। जति भोट गरे पनि त्यो राशिमा नजाउँ होइन। अनि त्यो जेन्युन माया चाहिँ मैले कस्तो न्याय गर्न सकिनँ कि भन्ने लागिरहेको थियो। त्यो कारणले चाहिँ अलिक दुःखी भएँ, नत्र ठिकै छ।
यही बिचमा हामी हजुरको अर्को एउटा कविता नै सुन्छौँ होला त। हुन्छ, एउटा हजुरलाई कुन चाहिँ सजिलो हुन्छ अहिले वाचन गर्नलाई?
यो कविता चाहिँ पुतली र भमराको संवाद चाहिँ शार्दुल विक्रीडित छन्दमा विरचित छ। यो चाहिँ फिजिकल अडिसनमा मैले वाचन गरेको थिएँ। अनि अहिले पनि अब अडियन्सहरूले कृतिका सम्झिँदाखेरि चाहिँ पुतली भनेर भन्नुहुन्छ कि मलाई बोलाउँदाखेरि पनि पुतली, ए सानी पुतली निराश किन छौ, त्यो सुरुको हरफ चाहिँ दोहोऱ्याइदिनुहुन्छ। सो मलाई चाहिँ आफू पनि एकदम कनेक्टेड छु यो पोएट्रीसँग जस्तो लाग्छ। ए सानी पुतली निराश किन छौ, एक्लै बसेकी यहाँ, सन्चो छैन कि के भयो भन सखी, मुस्कान छाड्यो कहाँ, तिम्रो हर्ष उमङ्गले रहरिलो उडान कहाँ ठोकियो, आकाशै छुन लम्कने रहरती भन्देऊ कता मोडियो। यो बेला भमरा नआऊ यसरी, जाऊ तिमी बागमा। छन् होला कति कामका सबती, छोडी नआऊ यता। साथी सङ्गति गइसके अब परै, एक्लै छु एक्लै सखी। जे होला बसुला छिनै भर यसै, धन्दा नमान्नु तिमी। आफै व्यर्थ विरक्ति औ एकलयो, यात्रा झनै लच्छिन। तिम्रो पङ्ख छ साथमा तब तिमी शङ्कालु बन्छौ किन? केही मद्दत गर्न सक्छु म भने, साथै छु सामिप्यमै। फुलैले पनि पर्खिरहन्छ नि सखी, एक्लो नठाने कतै। कोही लक्ष्य छिटो पुग्यो यदि भने, आत्तालिनै पर्छ र। बिस्तारै सब जित्न मात्र नभनी, यात्रा गरे हुन्न र। आनन्दी मनले रमाऊ पुतली, बिर्सेर गन्तव्य ती। फैलाई अब पङ्ख ढुक्क हुनु है, सङ्गाल आफ्नै गति। हारेको त म छैन किन्तु नुहुने, ऊर्जा जगाइदियो। बिर्सेकी थिएँ पुग्न सक्छु म कहाँ, फेरि बुझाइदियो। आत्मस्नेह भुलेर स्तब्ध भएथे, सम्हाल्न खोज्यौ तब। आभारी छु म धन्यवाद कसरी टक्र्याउँ मैले अब। आभारी छु म धन्यवाद कसरी टक्र्याउँ मैले अब। यति नै।
वा सक्यो है, दामी।
हजुर।
यो कविता लेखनको बसाइ चाहिँ हजुरको कसरी सुरुवात हुन्छ भनौँ, लेखनको चाहिँ हजुरको कस्तो मुड हुन्छ, कस्तो मुडमा चाहिँ हजुर बढी लेख्नुहुन्छ भन्न खोजेको?
मलाई चाहिँ अब ठ्याक्क यो कविता लेख्छु भनेर चाहिँ बस्दिनँ। बसिसकेपछि चाहिँ म ऱ्यान्डमली वर्डहरू के के आइरहेको छ अथवा थटहरू आइरहेको छ यत्तिकै जस्ताको तस्तै हालिदिन्छु होइन। त्यतिखेर चाहिँ अनि मलाई के लेख्न मन लागेको रहेछ त्यसपछि बुझिन्छ, अनि त्यही अनुसार लेख्छु। अनि
एउटा कविता कति समय लाग्छ हजुरलाई पुरा गर्नको लागि?
लगभग आधी घन्टा एक घन्टामा चाहिँ कम्प्लिट हुन्छ जस्तो लाग्छ। मतलब लेख्न सरसर लेख्नलाई त धेरै टाइम लाग्दैन, 10 मिनटमै लेखिन्छ होला। तर जे होस् लेख्न बसिसकेपछि थट प्रोसेसहरू सबै गरिसकेपछि रफ गरेर अनि फेयर गर्नको लागि चाहिँ लगभग एक घन्टा चाहिँ लाग्छ होला।
एउटा कविता लेख्नको लागि चाहिँ समाज पनि बुझेको हुनुपर्छ होइन, जनजीवनहरू पनि बुझेको हुनुपर्छ, अनुभवहरू आफूले धेरै लेखेको पनि हुनुपर्छ होइन। हजुरको चाहिँ प्रोसेसहरू के हुन्छ? सबैको जनजीवनहरू पनि सबैलाई होइन प्रभाव पर्ने गरी लेख्नुपर्ने हुन्छ नि त, त्यो अनुसारले हजुरको प्रोसेसहरू चाहिँ के हुन्छ खास?
म चाहिँ अब यो अडियन्सलाई चाहिँ टार्गेट गरेर लेख्छु भनेर चाहिँ लेख्दिनँ। अनि मलाई आफूलाई जे फिल भइरहेछ आफ्नो भावनालाई अभिव्यक्ति नै गर्ने हो मैले चाहिँ। अनि अब नर्मल्ली हामीले हिँड्दै गर्दाखेरि पनि समाजमा धेरै धेरै किसिमको कुराहरू देखिरहेको हुन्छ नि त, बसमा थुप्रै अनेक घटनाहरू भइरहेको हुन्छन् होइन। अनि हिँड्दै जाँदाखेरि एउटा फुल राम्रो लाग्न सक्ला, त्यहीँ कविता भेट्न सकिएला होइन। त्यो सबकन्सियसली के के थट बसिरहेको हुन्छ माइन्डमा। अनि कुनै पोइन्टमा एकदम रमाइलो लागिरहेको हुन्छ, कुनै पोइन्टमा एकदम चित्त दुखिरहेको हुन्छ होइन। त्यो चाहिँ सबै कवितामा निस्किन्छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। कविता चाहिँ थेरापी जस्तै गरी हिल गर्छ कविताले जस्तो लाग्छ।
कविता बिना तपाईँ बस्न सक्नुहुन्न होला त्यसो भए।
कविता सङ्गीत भनेको त एकदम सबैको जीवनमा राम्रो भूमिका खेल्छ जस्तो लाग्छ। मलाई कविता मन पर्दैन अथवा मलाई कविताको बारेमा केही थाहा छैन भन्नेहरूले पनि कता न कता कवितासँग जोडिएको हुन्छ, मान्छे गीतसँग जोडिएको हुन्छ। शास्त्रीय सङ्गीत मन नपर्न सक्ला, आफ्नो अर्कै जनरा मन पर्न सक्ला होइन। कोही पनि यसबाट चाहिँ टाढा छैन जस्तो फिल हुन्छ।
त्यही भएर हजुर सानैदेखि नै रहेछ नि हजुरकै गीत गायनहरू पनि, हजुरको पुरानो भिडियोहरू नि हेरेको थिएँ मैले, अहिले सानो सानो बेलादेखि नै गाउने है। भनेपछि भावी दिनमा हजुर सिङ्गिङ रियालिटी सोहरूमा नि जान सक्ने अवस्था छ?
म रियालिटी सोमा चाहिँ जाँदिनँ होला, किनकि एउटा एक्सपिरियन्स भइसक्यो, एक्सपोजर भइसक्यो होइन। अब म आफै पनि मैले केही गरेँ भने अडियन्सहरू हुनुहुन्छ मन पराइदिनु हुने होइन। एउटा अडियन्सको लागि अब रिचको लागि म जान्थेँ होला रियालिटी सोमा, त्यो एक्सपोजर चाहिँ मैले पाइसकेँ पोइट आइडलमा गएर होइन। अनि अर्को रियालिटी सोमा चाहिँ म जाँदिनँ होला सायद। आफै गीतहरू चाहिँ सिक्न धेरै बाँकी छ, लेखनमा पनि मैले छुटाएका धेरै कुराहरू छन्, सिक्न बाँकी धेरै कुराहरू छन्, त्यसमा आफै सिकेर आफै ग्रो चाहिँ हुन्छु होला।
तपाईँको अलिकति पृष्ठभूमिको कुरा गरौँ होइन, पारिवारिक ब्याकग्राउन्ड। हजुरको जन्म चाहिँ अर्घाखाँचीमा भयो है?
मेरो जन्म बसाइ सबै यतै नै भयो। हाम्रो पुर्ख्यौली घर चाहिँ सङ्खुवासभामा छ।
त्यही त अलिकति हाम्रो दर्शकहरूलाई चाहिँ हजुरको बारेमा अलिक विस्तृत थाहा होस् भनेर हजुरको परिचय अलिकति गर्न खोजेको कि मैले चाहिँ। भनेपछि हजुर प्रायः चाहिँ यतै ललितपुरमा नै हजुरको?
हजुर, ललितपुर, यता धापाखेल ललितपुरमा बस्छु अहिले चाहिँ। अनि जे होस् घर जाने कुरा चाहिँ अब दसैँमा जाडो बिदामा त्यतिखेर मात्रै गइन्थ्यो, सङ्खुवासभा चाहिँ गइन्छ अहिले पनि। अनि यही पोइट आइडलकै कुरा गर्दाखेरि पनि सङ्खुवासभाको हो म भन्थेँ, मेरो नागरिकता पनि सङ्खुवासभाकै छ, किनकि त्यो बसाइसराईहरू ल्याएको छैन, सो नागरिकता त्यहीँ सङ्खुवासभाकै छ। अनि सङ्खुवासभाकै अडियन्सहरूले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुभएको थियो, यो चाहिँ सङ्खुवासभाको नानी रहेछ, हाम्रै गाउँको रहेछ भनेर सपोर्ट गर्नुहुने पनि धेरैजना हुनुहुन्थ्यो कि यसमा। त्यो सङ्खुवासभा प्यारो लाग्छ। मैले धेरै ठाउँ घुम्ने अवसर पाएको चाहिँ छैन, गयो अब घरमै बसियो अनि आइने मात्रै हुन्थ्यो। धेरै रमाइलो ठाउँहरू पनि छ त्यहाँ, घुम्न जाने अवसर खासै मिलिहालेको छैन, जानुपर्छ कहिले।
कृतिका कोइरालाको कृति चाहिँ कविता सङ्ग्रह चाहिँ भावी दिनमा आउँछ कि आउँदैन? अब आफ्नै चाहिँ के आइसकेको छ?
छैन, आइसकेको छैन। मैले त्यसो धेरै प्रकाशन पनि गर्ने गरेको छैन, अब चाहिँ त्यसमा प्रकाशित पनि गर्नुपर्छ कि भन्ने चाहिँ लागिरहेको छ, अनलाइन प्लेटफर्महरूमा बाटै भए पनि होइन। त्यस्तो धेरै अब खतरा लेख्छु भन्ने पनि होइन, तर प्रकाशन गरिसकेपछि फिडब्याकहरू त आउँथ्यो होला भन्ने हिसाबले चाहिँ अब त्रुटिहरू के भएको हुनसक्छ, आफूलाई जे ठिक लागिरहेको हुन्छ त्यो ठिक नहुन सक्छ नि त। मैले छन्दमै ट्राई गर्दाखेरि पनि छन्दविज्ञहरूले चाहिँ अब ह्रस्व यता मिलेको छैन, दीर्घ मिलेको छैन, त्यस्तो त्रुटि गर्नु हुँदैन भन्ने खालको फिडब्याक दिनुहुन्थ्यो नि त। हो, त्यस्तो फिडब्याककै लागि पनि केही कृतिहरू चाहिँ अनलाइन मार्फतै प्रकाशित गरेर अनि पछि भावी दिनमा सायद अब कृति पनि सम्पादन गर्ने अवसर मिल्ला।
पोइट आइडलकै यात्राको कुरा गरिरहँदा चाहिँ हजुरलाई पोइट आइडलले चाहिँ खास के दियो जस्तो लाग्छ समग्रमा?
मलाई माया नै माया दियो पोइट आइडलले। अनि अब पोइट आइडलमा नगएको भए अघि नै भनिहालेँ एक्सपोजर पाउँदिनँ थियो होला मैले होइन। जुन अडियन्ससँग कनेक्ट हुने अवसर मिल्यो अहिले त्यो पनि पाउँदिनँ थियो होला। आफू कस्तो अवस्थामा छु, आफ्नो लेखन कस्तो भइरहेको छ भन्ने कुराको पनि मलाई आइडिया हुँदैन थियो होइन। अनि त्यहाँ शीर्ष 14 कविहरूमध्ये सबैजना अब एकदम राम्रो कवि हुनुहुन्छ। त्यसमा अब आफू चाहिँ आफ्नो पोजिसन चाहिँ कहाँ रहेछ, मेरो स्ट्रेन्थ के रहेछ, मेरो विकनेस के रहेछ, त्यो थाहा पाउने मौका पाएँ मैले पोइट आइडलमा। अनि स्टेजमा कसरी पर्फर्म गर्ने अनि प्लस थिएट्रिकल पनि केही धेरै कुरा सिक्न मिल्यो होइन, धेरै कुरा सिकियो पोइट आइडलबाट।
अर्को सिजनमा चाहिँ जाने विचार छ कि अब यही नै हो तपाईँको भन्ने हो?
होइन, अर्कोमा जाँदिनँ होला सायद, किन जानु र भन्ने पनि हुन्छ होइन। अब त्यहाँ गएर जित्नैको लागि जानुपर्ने भन्ने पनि त छैन नि त। म गएँ, टप 14सम्म पुगेँ, त्यो एकदम ठुलो अचिभमेन्ट मेरो लागि चाहिँ। सो फेरि म जाँदिनँ होला सायद। अब भेट्न अब सबै प्रोडक्सन टिमहरू एकदम हेल्पफुल हुनुहुन्छ, एकदम कोअपरेटिभ हुनुहुन्छ होइन। अनि उहाँहरूसँग धेरै कुरा सिक्न त्यहाँभन्दा बाहिर पनि पाउँछु, अवश्य पनि पाउँछु होइन। सो त्यही प्लेटफर्म चाहिँ जाँदिनँ होला सायद फेरि।
ठिक छ, हजुरको अनुभव सुनियो होइन। हजुरको गायकीमा पनि लगाव छ क्या, त्यो मलाई थाहा छ होइन। हजुरको एउटा सुमधुर साङ्गीतिक गीत पनि सुनौँ जस्तो लाग्यो कि मलाई अहिले, किन भन्दा धेरै दर्शकलाई अझ थाहा होस् कृतिका कोइरालाको हिडन ट्यालेन्ट भने जस्तो गीतमा पनि त्यत्तिकै लगाव छ नि त हजुरको। त्यही भएर एउटा गीत हामी गरौँ होला, तपाईँको आवाजमा सुनौँ होला।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोवनको फुल, यसलाई राख,
यसलाई राख, साँची साँची राख,
चाहे झरोस् बिरानीमा निशानी भई फुल,
सम्हालेर राख,
सम्हालेर राख। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन, तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन, छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन, यसलाई बुझ मनमै गुनिराख,
उनी राख,
घरि घरि हुने होइन यस्तो मिठो भुल,
यस्तो मिठो भुल, सम्हालेर राख।
सम्हालेर राख।
वाउ, हजुरको चाहिँ अलिकति पुरानो क्लासिकल गीतहरूमा है म्याच गर्छ कि हजुरको भोइस चाहिँ? के लाग्छ हजुरलाई चाहिँ आफूले गाइरहँदा?
मलाई चाहिँ साधना अलिक कम भएको हो कि जस्तो फिल हुन्छ आफूलाई चाहिँ।
म्युजिक क्लास जोइन गर्नुभएको छैन?
जोइन गरेको थिएँ 2 वर्ष 3 वर्ष अगाडि होला, सांस्कृतिक संस्थान जमल नाचघरमा चाहिँ जोइन गरेको थिएँ। अनि 6 महिनाको कोर्स लिएको थिएँ, तर मलाई अझै पनि त्यो कन्फिडेन्स चाहिँ छैन, यो सुरमा गाइरहेको छु, यो स्केलमा गाइरहेको छु भन्ने खालको कन्फिडेन्स भइसकेको छैन। सो साधना चाहिँ एकदम कम भएको हो भन्ने रियलाइज चाहिँ गर्छु।
यसो नेचुरल पनि हुन्छ नि, कोही प्राकृतिक रूपमै अलिकति कला भएको के, तपाईँमा चाहिँ त्यो रहेछ के। त्यही भएर ज्ञान होइन, ज्ञान हासिल नगर्दा पनि सङ्गीतको अटोमेटिक हजुरले चाहिँ गाइरहँदा चाहिँ त्यो, नत्र त गाउन गाह्रो हुन्छ नि त जो कोहीलाई, नोटहरूमा स्केलहरूमा। हजुरको चाहिँ प्राकृतिक रूपमै अलिकति त्यो कला खुबी चाहिँ दिएको रहेछ क्या प्रकृतिले। अनि आमा बुवाले चाहिँ के भन्नुहुन्छ हजुरलाई? हजुर जब पोइट आइडलमा जानुभयो, त्यहाँनिर राम्रो तपाईँको होइन प्रोग्रेस भयो, त्यसपछि आउट हुँदाखेरिको कुराहरूमा आमा बुवाहरूले चाहिँ के भन्नुहुन्छ अहिले?
एकदमै पोजिटिभ हुनुहुन्छ बुवामा, बाबा मामु दुवैजना एकदम पोजिटिभ हुनुहुन्छ। सुरुमा जाने विषयमा पनि के छ कस्तो छ त्यो बाबाले खासै हेर्नु हुँदैन थियो पहिला चाहिँ, पहिलाको सिजन खासै धेरै हेर्नुभएको थिएन। मामुसँग चाहिँ म डेली हेर्थेँ, अनि जे होस् अलिअलि थाहा थियो उहाँलाई पनि कस्तो खालको प्रोग्राम हो भनेर पनि। अनि बाबा मामुले इभन भाइले पनि हुन्छ नि एकदम केही नयाँ कुरा ट्राई गरेको छ भने एकदम धेरै सपोर्ट गर्नुहुन्छ कि। अनि अझ आफूलाई गर्न सक्दिनँ कि भन्ने लागिरहेको विषयमा पनि एकदम प्रोत्साहन दिइरहने गर्नुहुन्छ। पोइट आइडलमा जाँदाखेरि पनि अब उहाँहरूलाई धेरैजनाले प्रतिक्रिया दिनुभयो नि त मेरो बारेमा, हुन्छ नि राम्रो गरिरहेको छ छोरीले भन्ने हिसाबले, अनि उहाँहरू पनि एकदम गर्व महसुस हुन्छ भनेर भनिरहनु हुन्थ्यो। अझै गर्न बाँकी धेरै छ, सिक्न बाँकी धेरै छ।
भावी योजना चाहिँ के छ हजुरको अब कवितालाई लिएर, अरू कुरालाई लिएर?
अहिले त अब एकदम बामे सर्ने अवस्थामै छु म होइन। बिस्तारै के ठिक हो के ठिक होइन भन्ने नै थाहा नहुन सक्छ मलाई। चाहिँ कवितामा मैले कविता लेखिरहेको छु भन्ने लागे पनि कविता नबनिरहेको हुनसक्छ होइन। मलाई एक्सपिरियन्सेसहरू चाहिँ एकदम धेरै गेन गर्नु छ अब भावी दिनहरूमा पनि। धेरै कविताहरू सुन्नु पनि छ, पढ्नु छ, अध्ययन गर्नु छ कविता क्षेत्रमा। अनि छन्द, विशेषतः छन्दमा अझ बढी छन्दहरू सिक्न पाऊँ भन्ने लाग्छ। छन्द त एकदमै धेरै हुन्छ नि, मतलब 3000 प्लस हुन्छ होला छन्दहरू, अझ धेरै हुन्छ होला छन्दहरू होइन। मलाई अब 20-25 वटा नि नआउला छन्द, सूत्र थाहा भएर पनि लेख्न नआउन सक्छ होइन। सो एक्सपेरिमेन्टहरू एकदम धेरै गर्न मन छ। गद्य शैलीमा पनि एकदम एक्सपेरिमेन्ट गर्न मन छ। स्पोकन वर्ड पोएट्रीहरू हुन्छ, पोएट्रीकै कति धेरै टाइप्सहरू हुन्छ। मलाई चाहिँ सबैतिर सबैको बारेमा जान्न बुझ्न चाहिँ इच्छा लाग्छ अनि त्यो ग्रहण गर्न पाऊँ भन्ने।
कवि उपेन्द्र सुब्बाले नि हजुरलाई कमेन्ट गरेर भन्नुभएको थियो नि, नानी तिमीले छन्दमा चाहिँ अलिक बढी लेख है, तिम्रो त्यसमै बढी लगाव छ, अरू त केही भन्दिनँ भनिरहनुहुन्छ नि खालि उहाँले। भनेपछि अलि फोकस हजुरको हुन त हरेकमा गर्नुहुन्छ हजुरले, छन्दमा चाहिँ अलि फोकस गर्नुहुन्छ त्यसो भए?
हजुर, छन्दमा अलि बढी फोकस गर्न मन छ।
हजुरको भनौँ न चिनारी पनि त त्यही नै भयो नि त, त्यही हिसाबले पनि गर्नुपर्ने अवस्था होला सायद।
अब छन्दमा लेख्छु भन्छु तर आफैलाई नै धेरै थाहा छैन छन्दमा साँच्चै भन्दा पर्दाखेरि हुन्छ नि। छन्दको उत्पत्तिदेखि लिएर छन्द कविता लेख्ने कविहरू धेरै मैले नचिनेको हुन सक्छु होइन। त्यो अब कविताकै कुरा गरिरहँदाखेरि पनि यो कविताको लाइनहरू भन त भन्दाखेरि मलाई नआउन सक्छ कि अहिले। अनि त्यो चाहिँ त्यो कमजोरी चाहिँ मैले एकदम एक्नोलेज गरेको छु अनि त्यसलाई चाहिँ हटाउनु छ बिस्तारै बिस्तारै। कविहरू पनि नचिन्न सक्छु, अहिलेकै कविहरू पनि कति धेरै हुनुहुन्छ होला, म परिचित नहुन सक्छु नि त। सो धेरैभन्दा धेरै मान्छेसँग परिचय होस्, धेरै कुरा सिक्न पाइयोस् भन्ने चाहिँ लाग्छ।
धेरै कुराहरू तपाईँबाट आज आयो है, खुसी लाग्यो। जाँदा जाँदै अब हामी अन्तिममा पनि छौँ, यो यात्राको घडीमा अन्तिममा पनि छौँ। हजुरलाई सम्झन मन लागेको केही छुटेका कुराहरू छन् भने, कसैलाई धन्यवाद भन्नु छ भने हजुरलाई समय दिन चाहन्छु र त्यसपछि हामी छुट्छौँ पनि होला।
फेरि पनि हजुरलाई एकदम धेरै धन्यवाद। आर्य डिजिटल है, हजुरको प्रिय टिभीलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। यो पोडकास्टमा आउनु अनि पोडकास्टमा आएर कुरा गर्नु मेरो त कल्पनाभन्दा एकदम बाहिरको कुरा भयो नि त। अनि अचानक बोलाउँदा चाहिँ म आत्तिएको थिएँ, साँच्चै आत्तिएको थिएँ, अघिसम्म पनि आत्तिएको थिएँ, अहिले पनि के बोलेँ होला भन्ने चाहिँ लागिरहेको छ होइन। सो यो अवसरका लागि एकदम धेरै धन्यवाद। अलि परिमार्जन गर्ने अवसर पनि मिल्छ, अरूतिर बोल्नु पर्दाखेरि के बोलेको रहेछु, के बोल्नुहुन्थ्यो, के बोल्नुहुन्न थियो भन्ने पनि थाहा हुन्छ। त्यसको लागि पनि धेरै धन्यवाद। अनि मलाई यो जर्नीमा, ओभरअल जर्नीमा साथ दिनुहुने सम्पूर्णमा एकदम हृदयदेखि नै धन्यवाद। सोच्दै नसोचेको अब बाहिरतिरबाट नि एकदम धेरै सपोर्ट गर्नुहुने अडियन्सहरू पनि भेटेँ मैले। तपाईँले छन्दमा लेखिरहनु भएको छ, यस्तो यस्तो कुरा चाहिँ अलि ध्यान दिनु, वाचनमा पनि यता अलिकति त्रुटि भएको छ जस्तो लाग्छ भनेर जेन्युनली जसले पनि सपोर्ट गर्नुभयो, भोट गर्न सक्नु भएन होला, आफ्नो पोस्टहरू सेयर गरेर भए पनि सपोर्ट गरिदिनु भयो, आफ्नो ठानेर सपोर्ट गरिदिनु भयो, सबैजनालाई हृदयदेखि नै धन्यवाद। मेरो परिवारहरू अनि आफन्तजन सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, आइदिनु भयो है। बाँकी अरू धेरै कुराहरू पनि छन् गर्नुपर्ने, त्यो हामी अर्को बसाइमा गरौँला। आजको लागि चाहिँ हजुरलाई धन्यवाद भन्दै हामी यो यात्राबाट ओझेल पर्छौँ होला है त। हस्, thank you. हस्।